नेकपाका अध्यक्ष दाहाल परिवारसहित युएई प्रस्थान। अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओली पनि स्वास्थ्योपचारका लागि सिंगापुर जाँदै। काठमाडौं उपत्यकालगायत मुलुकभरका नेवार समुदायले मनाए घन्टाकर्ण गठेमंगल पर्व। भूत पन्छाएर धपाउने दिनको रूपमा मनाइयो। देशभरको मौसम मंगलबारदेखि आंशिकदेखि सामान्य बदली हुने पूर्वानुमान महाशाखाको अनुमान। मुसलधारे पानी पर्ने सम्भावना। जीवित रहेसम्म आमा बुवाको सम्पतिमाथि सन्तानको हकदाबी नरहने व्यवस्था गर्न माग। गरिब वृद्धहरूको पालनपोषणको जिम्मेवारी सरकारले गर्नुपर्ने। दरबारमार्गस्थित क्लब डेजाभूका सञ्चालक मनोज श्रेष्ठ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। डिजे मार्समेलोलाई ल्याउने भन्दै ठगी गरेको आरोप। गुल्मीमा पहिरो प्रभावितलाई अस्थायी आवास निर्माण। सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सहयोगमा निर्माण सम्पन्न। झापामा कालोपत्रे सडक उप्किन थालेपछि विरोधमा स्थानीय इन्जिनियरले दिए राजीनामा। सेयर बजारमा 3 अङ्कको वृद्धि। युनाइटेड इन्सुरेन्सका सेयरधनीले 9% भन्दा बढी कमाए। साफ अन्डर 15 च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। अगस्त 21 देखि सुरु हुने खेलमा भारत पहिलो प्रतिस्पर्धी। स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोलाई मार्का लेजेन्ड अवार्ड प्रदान। अवार्ड लिन स्पेन पुगेका रोनाल्डोलाई आफूमा अझै जित्ने चाहना रहेको भनाई। पाकिस्तानको रावलपिण्डीमा सैनिक विमान बस्तीमा दुर्घटनाग्रस्त, 18 जनाको मृत्यु। र ब्राजिलको पारा राज्यमा रहेको जेलमा कैदीहरूबीच भएको भिडन्तमा 52 जनाको मृत्यु, 16 जनाको शिरछेदन गरेर नै हत्या।